पृथ्वीको आयु सकिन लागेको छ र हामी अन्त्यको समयमा छौँ। कसरी त भन्दाखेरि पृथ्वीको अन्तिममा चाहिँ यस्तो घटनाहरू घट्नेछ भनेर बाइबलमा लेखिएको छ, जो येशू ख्रीष्टले बोल्नु भएको छ। अन्त्यको दिनहरूमा यी घटनाहरू हुनेछन्। येशू यहाँ छन् त्यहाँ छन् भन्दै आउनेछन्, म नै येशू हुँ भन्दै आउनेछन्। लडाईँ र लडाईँको हो हल्लाहरू सुनिनेछ। जातिको विरुद्धमा जाति खडा हुनेछन्, राज्यको विरुद्धमा राज्य खडा हुनेछन्। ठाउँ ठाउँमा भूकम्पहरू जानेछन्, अनिकालहरू हुनेछन्। क्रिस्चियन्सहरूलाई अदालतमा सुम्पिनेछन्, सभाघरहरूमा पिट्नेछन्, हाकिम र राजाहरू कहाँ सुम्पनेछन्। क्रिस्चियन्सलाई झुटो आरोप लगाउनेछन्, झुटो गवाही दिन खडा हुनेछन् क्रिस्चियनहरूको विरुद्धमा। अन्त्यको दिनमा प्रेम सेलाएर जानेछ। एउटा भाइले अर्को भाइलाई मृत्युको लागि सुम्पनेछन्, बुबाले छोरालाई र छोराले बुबालाई त्यसै गर्नेछन्। छोरा छोरीहरू आमा बुबाको विरुद्धमा खडा हुनेछन् र तिनीहरूलाई मार्न लगाउनेछन्। विभिन्न झुटो शिक्षाहरू आउनेछन् र सम्भव भए चुनिएकाहरूलाई पनि भत्काउनको लागि विभिन्न प्रकारका आश्चर्य कार्यहरू गरेर देखाउनेछन्। क्रिस्चियन्सहरूलाई येशू नामको खातिर मानिसहरूले घृणा गर्नेछन्, तर अन्त्यसम्म जो येशू ख्रीष्टमा पाएको विश्वासमा स्थिर रहन्छ उसैलाई नै बचाइनेछ। बाइबलमा पृथ्वीको अन्त्यको समयहरूमा यस्तो हुनेछ। अनि जब यी सबै कुराहरू भइसक्छ र सबै जातिहरूलाई येशू ख्रीष्टको बारेमा सुसमाचार सुनाइसकिन्छ, तब ख्रीष्टको दोस्रो आगमन हुनेछ, जो चाहिँ पृथ्वीको अन्त्य हुनेछ। अनि उहाँले आफ्नो न्यायमा सबै मानिसहरूको मरेको र जीवित सबैको न्याय गर्नुहुनेछ। अनि ख्रीष्ट आउनुहुँदा चाहिँ कसरी आउनुहुन्छ त भन्ने विषयमा पनि हेरौँ। तर ती दिनमा त्यस महासङ्कष्टपछि सूर्य अँध्यारो हुनेछ र चन्द्रमाले आफ्नो चमक दिने छैन। ताराहरू आकाशबाट खस्नेछन् र आकाशमा भएका शक्तिहरू डगमगाउनेछन्। अनि त्यस समयमा मानिसहरूले मानिसको पुत्रलाई शक्ति र महिमासित बादलमा आउँदै गरेको देख्नेछन्। तब उसले स्वर्गदूतहरूलाई पठाउनेछन् र पृथ्वीको अन्त्यदेखि आकाशको अन्त्यसम्म चारै दिशाबाट आफ्नो चुनिएकाहरूलाई भेला गर्नेछन्। यसरी ख्रीष्टको आगमन हुनेछ र ख्रीष्टको आगमन हुँदाखेरि चाहिँ सबै संसारको ओल्लो कुनादेखि पल्लो कुनाका सबै मानिसहरूले देख्नेछन्। अनि यो विषयमा चाहिँ मैले अहिले मर्कुसको पुस्तक 13 अध्यायको 5 देखि 37 पदसम्म पढेको छु र तपाईहरूले पनि यो बाइबलमा गएर पढ्नुभयो भनेदेखि भेट्न सक्नुहुन्छ। र अहिले मैले जे जति पनि भने यहाँनिर 24 देखि अन्त्यको दिनमा सूर्य अँध्यारो हुनेछ, चन्द्रमाले चमक दिने छैन, ताराहरू खस्नेछ भन्ने कुरा, यो कुरा बाहेक चाहिँ अरू सबै घटिराखेको देख्छौँ। जस्तै कि विभिन्न प्रकारका झुटो शिक्षाहरू आउने कुराहरू, अनि लडाईँहरू हुने कुराहरू, जातिको विरुद्धमा जाति खडा हुने, राज्यको विरुद्धमा राज्य खडा हुने, ठाउँ ठाउँमा भूकम्प जाने कुराहरू, अनिकाल पर्ने कुराहरू, क्रिस्चियनहरूलाई सताउने कुराहरू, क्रिस्चियनहरूलाई झुटो आरोप लगाउने कुराहरू, प्रेम सेलाएर गएका कुराहरू, आफ्नो भाइले भाइलाई नै नराम्रो गरिराखेको कुराहरू, बाबुआमाप्रति छोराछोरीहरूले नराम्रो व्यवहार गरिराखेको समयहरू, अनि त्यसै गरिकन चाहिँ विभिन्न झुटो शिक्षाहरूले येशू यहाँ छन् त्यहाँ छन् भनेको अवस्थाहरू, विभिन्न आश्चर्य कर्महरू झुटो शिक्षामा पनि भइराखेको अवस्था, यी सबै घटनाहरू घटिसकेको छ। अब यसको अर्थ के हो त भन्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमन साह्रै गरी नजिक छ अनि विभिन्न प्रकारका लडाईँहरू भइराखेको। अब यी सबैको अर्थ चाहिँ यही हो कि अन्त्यको दिन नजिक छ र हामी हाम्रो विश्वासमा अझै गहिरो गरी बढ्न जरुरी छ, किनकि येशू ख्रीष्ट आज कि भोलि कि भरै कि अहिले कहिले आउनुहुन्छ हामी जान्दैनौँ, तर उहाँ डेफिनेटली 100% आउनुहुनेछ। त्यसो भएको कारणले हामी हरदम प्रार्थनामा निरन्तर लागेर तयारी हुन पर्ने समय आइपुगेको छ। किनभने मत्ती 13 अध्यायको 33 पदमा येशू भन्नुहुन्छ, होसियार रहो, जागा बस र प्रार्थना गर, किनकि त्यो बेला कहिले आउने हो सो तिमीहरू जान्दैनौ भनेर उहाँले भन्नुभएको छ। यसकारण अन्त्यको दिन साह्रै निकट छ, नजिक छ। त्यसैले अब हामी तयारी हुने समय आइपुगेको छ।